हामीले आएर उहाँसँग कुरा गर्न सकेनौँ। बेलुका के के भन्नुभयो, दिउँसो हामी गइसकेपछि के के भन्नुभयो नि उहाँले चाहिँ?
केही भनेको छैन।
मैले गल्ती गरेछु बुढा है, मैले त नकुट्नु पर्ने मेरो त्यस्तो देवरलाई भनेर उहाँले भन्नुभयो कि भएन?
दाइ आएर हेर्नु त तपाईँले।
ए दाइ आयो हो, बाबुलाई कपडा ल्याइदिएको नि त मैले त, बाबुलाई कपडा ल्याइदिएको ल, लाउने हो है। के भनेको, के भनेको यो?
गोपाललाई हाम्रो उसलाई
ए
दाइ अहिले आउने ल, दाइ अहिले आउनु ल, दाइ लुगा लगाइदिनु हुन्छ नि त।
ल, ए दाइ खोइ, ए ए ल, ए दाइ आउनुभयो, ल ल, तपाईँको प्रतीक्षामा ल।
खोजेको खोजे
ए आज चाहिँ बाबु खुसी है, आज हिजोको भन्दा।
आज कति खुसी बोली पनि आयो
आश्रम जाने ल हुन्छ, यहाँबाट जाने ल हुन्छ,
यहाँ नयाँ घरमा जाने ल।
जाने कि नजाने, जाने कि नजाने?
दिनु नरे कि उसलाई।
ए दिनु न अरे। मैले भक्तपुरबाट एउटा भिडियो सार्वजनिक गरेको थिएँ, अत्यन्तै दुःखद भिडियो। 23 वर्षको बाबु जो शारीरिक र मानसिक दुवैमा कमजोर हुनुहुन्छ, उहाँको अवस्था देखिसकेपछि धेरै नेपालीले उक्त भिडियोलाई हेरेर आँसु झार्नुभयो। अत्यन्तै बिजोग अवस्था थियो। बाबुलाई कतै आश्रममा लगेर भाइको भविष्यको लागि चाहिँ केही न केही भए पनि गरिदिनु पर्यो भनेर धेरैले चासो त्यो विषयमा चाहिँ कमेन्ट गर्नुभएको थियो र सोही अनुसार हामी 24 घन्टा नबित्दै चाहिँ बाबुको घरमा फेरि आएका छौँ। आज भने बाबुलाई लिन आएका छौँ। बाबुलाई हामी कुनै आश्रममा लिएर जाँदैछौँ। भिडियो सबैले पुरा हेर्नुहोला र भिडियोलाई लाइक गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। यो सोसल मिडियाबाट भएको राम्रो काम जस्तो लाग्छ, किनभने 23 वर्षको बाबु जो शारीरिक र मानसिक दुवै रूपमा कमजोर हुनुहुन्थ्यो, उहाँ पिटाइ, त्यो भाउजूको पिटाइको कारणले पनि अझ धेरै पीडित हुनुहुन्थ्यो र उही शीर्षकमा हामीले हिजो भिडियो हालेको थियौँ। भक्तपुरमा चाहिँ एकजना बाबुको यस्तो यस्तो अवस्था छ उक्त बाबुको लागि भनेर हिजो पनि यति धेरै आइदिनु भयो। दिदी त अझ दिदीले नै कल गर्नुभयो, दिदीलाई एकदम धन्यवाद, किनभने 24 घन्टा नपुग्दै बाबुको लागि धेरै नेपालीले चासो दिनुभयो र आज बाबुलाई आश्रम लिएर जाँदैछौँ। बाबुको लागि त्यहीँ उपचार हुने रहेछ, त्यहीँ पढाइ पढ्न चाह्यो भने पढ्ने है, त्यस्तो व्यवस्था गरिदिनु हुने रहेछ। यो खुसीको खबर छ है। उहाँ विशेष धन्यवाद त तपाईँहरूलाई, किनभने किन
भाग्य सर हजुरलाई पनि धन्यवाद। मेरो फोनमा तत्कालै आइदिनु भयो होइन। यो दुःख पाएको बाबुले अहिले उसले सेवा पाउने भयो, यसको लागि यहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
होइन, अब विशेष त
टाढाबाट मिडियाबाट हेरिन्थ्यो होइन, नजिक आएर उहाँको सहयोग सपोर्ट देखियो, यसमा हामी धेरै खुसी छौँ, धेरै खुसी लाग्यो।
आज बाबुलाई आश्रम लिएर जाँदाखेरि चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ?
धेरै खुसी छ, धेरै खुसी, धेरै खुसी।
हामी एकदम खुसी।
खुसी हुनुहुन्छ है?
खुसी खुसी, धेरै
यति बिहान बिहानै हेर्नु त यो जाडोमा यत्रो मान्छे सबै भेला हुनुभएको छ अनि
यतिको लामो सिरकुना भाँचेर यतिको भयो त्यो छोटोले यतिको भएन के अनुहार अनुहार दिँदै थियो
धेरै खुसी। हामीले साह्रै बिजोग हेरेका थियौँ यहाँबाट।
जस्तै हिजोको दिनहरूमा चाहिँ हरेक बिहान कुटाइ खान्थे है बाबुले?
धर कुटाइ खायो।
खान्थ्यो खान्थ्यो।
त्यो 9-10 मिनट 10 मिनट जस्तो त कुटाइ खायो धरै।
है? हिजोभन्दा बाबुको अनुहार चाहिँ आज अलिक हँसिलो छ है,
यसो यसो गर्दैछ अझै, यसो यसो गर्दैछ अनुहारमा, लाटोले कसरी जाने होला, यसो कुट्यो भनेर यसरी छेक्दैछ हातले।
आज यो धेरै खुसी देखेँ कि मैले। दुईजना आएको छ भन्दा पहिला है।
है?
हातले यसो छेक्यो पो त अझै झन् अनुहारमा यस्तरी स्वाट स्वाट यस्तो अनुहारतिर दिँदै थियो नाखै नाखमा।
यति फुर्तिलो थियो, यस्तो कुप्रो गरेर हिँड्थ्यो, यो ठाडो पऱ्यो आज त।
आज खुसी छ बाबु, खुसी हुनुहुन्छ। र उहाँहरूको परिवारसँग पनि म अलिकति कुराकानी गर्नेछु।
उहाँको चाहिँ बेस राम्रो व्यवस्था होस् बिचरा बाबुको भइगयो।
र हजुर के भने
त्यो सानो नानीले पनि एक लट्ठीले टाउका हिर्काएको म देख्दाखेरि कस्तो नराम्रो लाग्यो भने अस्तिदेखि।
हजुर, ए हजुर भनिदिनु त, हजुरले के के देख्नुभयो यहाँको?
म ऊ त्यो हाराहारी पर्छ मेरो घर, ऊ त्यहाँ तल्लोपट्टि, त्यहाँ गएर बसेको थिएँ बाबु। ऊ सानो नानीले नि डन्डीले टाउको हानेर बाबु किन हाने त्यस्तो हान्नु होइन भनेपछि हचक्क हचिनु भयो। म कस्तो नराम्रो लाग्यो भने।
हरेक दिन कुटाइ खान्थ्यो है बाबुले?
हजुर हजुर, बिहानै फेरि चाँडै सबेरै उठेर ऊ त्यो तल्लोपट्टि घरपट्टि जाने।
यहाँ राख्नुभन्दा आश्रम लाँदा ठिक भयो नि
धेरै राम्रो सर,
हामी
धेरै धेरै राम्रो
है।
त धेरै
छ, धेरै राम्रो, धेरै उद्धार भयो।
बाबुको धेरै उद्धार गर्नुभयो।
यति भएपछि बाबुलाई केही न केही भयो भने बाबुको उपचार हुन्छ कि त्यहाँ है, भोलि गएर एउटा नर्मल लाइफ जिउन पनि सक्ला नि त बाबुले है,
हजुर हजुर, उपचार हुन्छ धेरै। हजुर हजुर हो हजुर।
हजुर।
उसको बोली पनि आउँछ सर, राम्रो ठाउँमा गयो भने।
हामीलाई त यता के थियो भने हेर्नलाई पनि साह्रै सङ्कष्ट थियो।
है।
हजुर।
एउटा बाबु आज उसलाई त थाहा छैन होला यो, किनभने कुटेको मात्रै थाहा छ होला होइन?
होइन, पारिवारिक वातावरणले गर्दा पनि ऊ अलिकति पिछडिएको जस्तो मलाई लाग्यो होइन।
हजुर,
हिजो हजुरहरू आउनुभयो, उसको मुहारमा आज अर्कै खुसी छ क्या, चमत्कार छ हेर्नु त, कुप्रो परेर हिँड्थ्यो, आज
अलि यस्तो कुप्रो भएर हिँड्ने मान्छे अहिले सिधा भएर हिँडेछन्
ए है,
कति खुसी भइरहेछ।
बिचरा, खुसीले गदगद भएर।
त्यो भएर यो बाबु चाहिँ सुधार हुन्छ, हुन्छ।
सुधार हुन्छ है।
सुधार हुन्छ, हुन्छ, सुधार हुन्छ जस्तो लाग्छ।
मलाई चाहिँ यसलाई सुधार हुन्छ भन्ने 100% लाग्यो कि। अहिले दुई चार कुरा बोल्यो कि बाबुले, कति खुसी लाग्यो बिहान आएर यहाँ म आउँदाखेरि आउनु आउनु भन्यो कि यसले,
हजुर
अनि
अनि यो सम्झाउन आउँदाखेरि यसले आउनु आउनु भन्यो।
होइन, थाहा त सबै पाउँछ।
दिदी, आज त म बिहानै 4 बजी उठेँ क्या, किनभने कस्तो लाग्यो भने कल कति धेरै आएका बाबुको लागि।
हजुर हजुर,
23 वर्षको बाबु मानसिक र दुवै छ। हिजो भिडियो बाबुको मैले हालेँ, बाबुलाई त थाहा पनि छैन के भइरहेको छ, केही पनि थाहा छैन है। तर बिस्तारै भोलिका दिनदेखि बाबुले कुटाइ खान छोड्यो भने बरु पर्सिदेखि उसलाई थाहा हुनसक्छ है।
थाहा हुन्छ उसलाई, ऊ होसमा आउँछ क्या।
त्यो कारण
अहिले जस्तै पारिवारिक वातावरणले गर्दा चाहिँ ऊ अलिकति पिछडिएको अवस्थामा देखिएको छ।
हेर्नु न,
हजुर
अहिले हिजोको आज यति परिवर्तन देखेको बाबु भोलि राम्रो नै हुन्छ।
निरो हेर्नु न कस्तो राम्रो
है।
यो बाबुले सुख पाउने भयो, त्यो नै ठुलो खुसी लाग्यो।
हुनसक्छ, ठिक हुनसक्छ। किन धेरै खुसी हामीलाई त, धेरै खुसी, धन्यवाद धेरै
सरलाई धेरै धेरै धन्यवाद हजुरहरू आइदिनु भएकोमा है।
होइन, विशेष त म त धेरै खुसी छु किनभने बाबुलाई
हो त। होइन, हामी पनि खुसी छौँ यो बाबुलाई गर्दाखेरि
हामी पनि धेरै खुसी छौँ।
होइन, एकदम thank you दिदी। र अरू केही भन्नुहुन्छ बाबुको लागि? बाबु आश्रम जाँदै हुनुहुन्छ, तपाईँहरूलाई केही भन्नुहुन्छ? खुसी लागेछ
धेरै खुसी, धेरै राम्रो भएर सुधार भएर देख्न पाइयोस्, त्यही हो।
होइन? पछि बाबु चाहिँ आफै बुझ्ने भएर यहाँ आओस् है,
आओस्, हो,
उसले हामी ठाउँ आउन सकोस् क्या पछि फर्केर,
त्यही
त्यहीको कामना छ होइन?
त्यही कामना छ।
के भन्नुहुन्छ हजुरहरू?
त्यही त हो नि, अब त्यही हामीले सबै भन्ने नै त्यही
त्यही हो, त्यही
त्यही हो, हामी
हरेक दिन
हो। राम्रो होस् होइन, बोली बुद्धि आओस्।
सबैले भन्ने त्यही हो होइन। भर्सक उसलाई राम्रो होस्। अब अहिले स्थिति यस्तो छ, भोलि।
तपाईँहरूले हरेक दिन कुटाइ खाएको देख्नुभयो यहाँ होइन? यहाँबाट आज चाहिँ बाबुको लागि केही न केही भए पनि अब कुटाइ कम हुनेछ, कुटाइ त हुँदै हुँदैन त्यहाँ गएपछि त होइन।
धेरै बिजोग लाग्छ क्या हेर्दाखेरि।
अब भाइको उपचार होला होइन, भोलिको दिनमा राम्रो होला। र यहाँहरूलाई त अन्तरात्मादेखि धन्यवाद, किनभने
म हो, हामी पनि यहाँ कामको सिलसिलामा आएको हो होइन।
हामी अब हजुरहरूलाई पनि धन्यवाद छ है त।
हामी यहाँ बासिन्दा होइन, हामी त मूलपानी बस्ने हो है।
ए हजुर
हामी त यहीँ काम, हाम्रो साइट यहीँ हो, हामी यहीँ बस्ने।
तपाईँहरूको त हरेक बिहानै कुटेको देख्दा दिमाग अलिकति मुड अफ हुन्थ्यो होला है।
मैले चाहिँ अहिलेसम्म दुईचोटि देखेँ कुटाइ। अस्ति एकचोटि कुट्यो अनि हिजो मात्रै हो।
हामी आएदेखि यो मङ्सिर खोइ कति गतेदेखि यहाँ उनीहरू आएका हुन्, त्यहाँदेखि देखेको
अस्ति एकचोटि चल्ला हरायो कि भन्ने कुरा गऱ्यो, खोज्न आउँदा एक सुर्कुना हानेको थियो।
कुट्न चाहिँ कस्तो कुट्ने, डरै कुट्ने हो?
देखेँ।
ए माया माया कुट्नु त दरा कुट्ने नि, त्यतिको कुटेको त मैले कहीँ देखेको
तपाईँहरूलाई नै हेर्दै डरलाग्दो हो।
डर लाग्दै सुन्लै सुन्ला
थिइनँ बच्चाहरूलाई,
ए बच्चालाई यति कुटेको, त्यही पनि शारीरिक र मानसिक है।
कहिले पनि देखेको थिइनँ।
नकुट्नु भन्दाखेरि पनि अब नमार्नु।
मैले त भनेको हेर दिदी, तपाईँले तपाईँको छोरालाई नानीलाई कुट्दा कस्तो हुन्छ, मैले नकुट्नु छोडिदिनु भयो भन्दाखेरि खै म यता दिदीहरूले कराउँदा नि माथि तपाईँहरू किन कराउनु भयो, तपाईँले पाल्नु भएको छ, तपाईँले किन तपाईँहरू चाहिँ कराइरहनु भयो भन्दै कुट्दै कुटे कुटेको दिएको दिएकै।
र जो
यताको गालामा यताको गालामा यसरी सट्की
गालामा होइन, जहाँ मन लाग्यो त्यहीँ,
त्यही है
खिला खिलामा दिने,
जहाँ भेट्यो
हजुर, हरेक दिन है।
ढाँडै ढाँडमा दिने।
र तातो खबर हेर्नुहुने दर्शकहरूलाई यो छिटो भएको र राम्रो भएको काममा पर्छ, किनभने बाबुलाई केही थाहा नहोला। जुन बाबु चाहिँ हेर्नुहोस् त 23 वर्षको उमेरमा यति सानो हुनुहुन्छ, हरेक दिन तडपेर बस्नुभएको छ। उहाँको उपचार उहाँको लागि केही न केही राम्रो चाहिँ आजको दिनदेखि हुन्छ। हिजोको दिनसम्म बाबुले जस्तो जीवन जियो, अब एउटा परिस्थिति होला, उहाँहरूको पारिवारिक अवस्था कमजोर, कतिपय मान्छेलाई शिक्षाको कमी पनि हुन्छ र वातावरणले पनि मान्छेलाई त्यतैतिर धकेल्छ। उहाँहरूको परिवारले चाहिँ आश्रम लगेर राख्दा हुन्छ भनेर हिजो भन्नुभएको थियो। आज के भन्नुहुन्छ त? हामी आज लिन आएका छौँ, उहाँहरूको परिवारको सदस्यसँग थोरै कुराकानी गर्नेछौँ र हामी आश्रममा लिएर जानेछौँ र सम्भवतः भाउजूसँग पनि हामी अलिकति कुराकानी गर्नेछौँ। भिडियो सबैले हेर्नुहोला। यो खुसीको खबर छ, किनभने हिजोको दिनमा बाबुको भिडियो देख्दाखेरि म आफैलाई पनि कस्तो, किनभने 600-700वटा नेपाली दाजुभाइ दिदीबहिनीहरूको दुःखलाई देखाएको थिएँ, जसमा एउटा मानिसको एउटा दुःख पीडा हुन्थ्यो भने बाबुको चाहिँ शारीरिक र मानसिक पनि दुवै, अनि बाबुले काम पनि गर्नुपर्ने, पिटाइ पनि खानुपर्ने र बस्ने ठाउँ पनि बाबुको अब उहाँहरूले स्थिति नै त्यस्तो भएर त्यस्तो ठाउँमा राख्नुभएको थियो। यो जाडो महिनामा बाबुले कपडा नलाइकन बसेको देख्दाखेरि हामी कपडा लाएर घरभित्र बस्दा त कति गाह्रो हुन्छ है, त्यही पनि यस्तो सानो बाबुलाई कस्तो होला। यहाँहरूले भिडियो हेरिसक्नु भएको छ, हेर्नु भएको छैन भने हिजोको बाबुको दर्दनाक भिडियोलाई पनि एकचोटि सबैले हेरिदिनु होला। र बाबुको लागि जो आज बाबुलाई हामीले आश्रममा लाँदैछौँ है, यहाँहरूलाई भनेर भन्दाखेरि कति धेरै आइदिनु भएको छ हेर्नुहोस् त। एकजना बाबुको लागि उहाँको सपोर्टको लागि चाहिँ यति धेरै आइदिनु भएको छ। र परिवारको सदस्य म अलिकति बोलाउँछु, नानी र आउनु न है, आश्रम लिएर जाँदा तपाईँको कतिको खुसी हुनुहुन्छ, यहाँ आउनुहोस् त, यतापट्टि आइदिनु त। ल ल हजुर आउनु त, तपाईँले एक शब्द भनिदिनुहुन्छ त, यतापट्टि
अब भाइको भविष्य सम्झ्यो, वीर राम्रो भयो भन्ने सम्झिनु न तपाईँले, होइन?
आउनुहोस् त, यहाँ आउनु है त, बहिनी पनि आउनु, भाउजूलाई बोलाउन मिल्छ? भाउजू पनि एकचोटि सस आइदिनु न।
बिहोला
भाइको भविष्य
ल
आऊ तिमी।
राम्रो भयो भन्ने सम्झिनु।
मेरो क्यामेरा अलिकति छेउमा ल्याउँछु र उहाँलाई चिनाउँछु। बाबुको मुहारमा खुसी छ। आज तपाईँको भाइ हिजो आउँदा रुँदै भेटेको थिएँ, आज आश्रममा लाने भन्दा भाइ खुसी हुनुहुन्छ। तपाईँहरू चाहिँ खुसी हुनुहुन्छ कि हुनुहुन्न?
खुसी नै हो,
खुसी नै हो कि खुसी हुनुहुन्छ?
खुसी नै हो।
खुसी नै हो है। के आश्रममा नलगी यहीँ राख्दा ठिक होला?
आश्रममा लगेको धेरै राम्रो हो,
धेरै राम्रो है। तपाईँको भाइलाई तपाईँ आश्रमसम्म पुर्याउन आज जाने कि नै?
जानुपर्ने।
जानुहुन्छ है। भाइ त हेर्नुहोस् त खुसी भएर अरू दिनभन्दा धेरै फरक देखिएको छ आज है, होइन? हिजोदेखि आजसम्म भाइलाई केही फरक पाउनुभयो तपाईँले?
छैन, के फरक पर्नु र खै।
तपाईँ के भन्नुहुन्छ त अब तपाईँको भाइलाई अब कहिलेकाहीँ भेट्न जानुहुन्छ कि हुन्न आश्रमतिर, के गर्नुहुन्छ?
जानुपर्छ।
जानुपर्छ है। तपाईँको श्रीमतीले हिजो हामीले आएर उहाँसँग कुरा गर्न सकेनौँ, बेलुका के के भन्नुभयो, दिउँसो हामी गइसकेपछि के भन्नुभयो नि उहाँले चाहिँ?
केही भनेको छैन।
मैले गल्ती गरेछु बुढा है, मैले त नकुट्नु पर्ने मेरो त्यस्तो देवरलाई भनेर उहाँले भन्नुभयो कि भएन?
अब त्यस्तै भनेको थियो होइन, जस्तो अनि रात दिउँसो नि हराएर बल्ल बल्ल बेलुका 8 बजीतिर भेट्टाइयो। 8 बजीतिर भेट्टाएर लिएर आएको, अनि यहाँ पुलिसको अब यस्तै हो।
अब यहाँ तपाईँको बहिनी पनि हुनुहुन्छ, तपाईँको त दाई हो है, आज दाईलाई आश्रममा लिएर जाँदै हुनुहुन्छ है। दाई आज दाईको मुहारमा पनि खुसी छ, तपाईँ चाहिँ खुसी हुनुहुन्छ कि हुनुहुन्न बहिनी? खुसी हुनुहुन्छ है। हरेक दिन कुटेको देख्नुभन्दा त आश्रममा बसेकै राम्रो होला नि, होइन त? है। तपाईँ चाहिँ अब तपाईँ बुझ्ने बहिनी हुनुहुन्छ, तपाईँको दाई हो उहाँ, तपाईँभन्दा धेरै सानो पनि हुनुहुन्छ, उमेरले 4-5 वर्ष जेठो पनि हुनुहुन्छ। अब तपाईँले दाईलाई कहिलेकाहीँ भेट्न जानु होला, आश्रममा लगेर छोडेपछि दाई र बहिनीको सम्बन्ध त यो कालान्तर रहिरहन्छ हो कि भन्नुहोस् त? बाबा मम्मी तपाईँहरूको हुनुहुन्न, त्यस कारणले आश्रम लग्यो भनेर आफ्नो दाईलाई चाहिँ नभुल्नु होला। तपाईँको यो स्थिति त बिजोग छ, यो उमेर पढ्ने उमेर हो, तपाईँ यहाँ इँटा भट्टामा काम गर्नुभएको छ, यो एउटा बाध्यता पनि हो है, त्यो पनि हाम्रो चाहिँ सजेस्ट है तपाईँलाई हुन्छ। के भन्नुहुन्छ दाईलाई अब? त्यो आश्रममा लगेर राख्ने उहाँहरूले तपाईँको दाईलाई नयाँ जीवन दिनेलाई चाहिँ के भन्नुहुन्छ? खुसी त हुनुहुन्छ नि है? मैले आएर यो भिडियो बनाएँ तपाईँको दाईलाई लिएर गएँ भनेर दुखी त हुनुहुन्न नि? दुखी हुनुहुन्न? म तपाईँको भाउजूले चाहिँ के भन्नुभयो हिजो तपाईँलाई? तपाईँ र भाउजूको कुरा भयो कि भएन हिजो?
भएन।
भएन है। भाउजूले चाहिँ हरेक दिन कुट्दाखेरि तपाईँले देखिरहनु भयो, हिजो आएर हामीले भाउजू नकुट्नु है, तपाईँको देवर त यस्तो हुँदो रहेछ भनेर भिडियो बनायौँ। तपाईँको यो ठाउँमा कुट्दाखेरि वरिपरिको गाउँलेहरू सबैलाई थाहा भएछ, तर तपाईँहरूलाई खासै थाहा भएनछ होइन त? भाउजूले छेउमै कुट्दा तपाईँहरू दुईजना यति बुझ्ने हुनुहुन्छ नि त तपाईँहरू त, तर उपरको दिदी रुनु भएको छ, उताको दिदीहरूले मन दुखाउनु भएको छ, तर तपाईँहरू त।